मैले आज बोल्ने विषय चाहिँ विवाहको बारेमा नै हो। हामीले साधारण भाषामा विवाह के हो, गाउँघरमा हेर्छौँ भने आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो रीतिरिवाज अनुसार पुरुषले नारीलाई आफ्नो घरमा ल्याउने अनि भतेर खाने, डमडम नाच्ने, सिद्धियो अरूको लागि त होइन, त्यो दुई जोडी चाहिँ जिन्दगीभर बस्नुपर्छ, त्यो चाहिँ हो विवाह। तर साधारण भाषामा भन्नुपर्दा विवाह चाहिँ परमेश्वरले दिनुभएको एउटा नारी अनि एकजना पुरुषसँग मृत्यु पर्यन्त रहने सम्बन्धलाई विवाह भन्दछ। हुन्छ, हामी वचनबाट हेर्नेछौँ। मैले आज पहिलो कोरिन्थी 7:1-9 सम्म तपाईँहरूको बिचमा ल्याएको छु। म यसरी पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, अब तिमीहरूले लेखेका कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक देओस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पत्नीले आफ्ना शरीरमाथि अधिकार राख्दैन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन, तर अनुमतिको रूपमा भन्दछु। सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कालाई अर्को किसिमको। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। आमेन। हुन्छ, म परमेश्वरसँग यो वचनको प्रकाश पार्नको निम्ति अगुवाई माग्नेछु। सर्वशक्तिमान परमेश्वर पिता, स्वर्ग अनि पृथ्वीका मालिक प्रभु, म तपाईँलाई यो समय हृदयदेखि धन्यवाद दिन्छु। तपाईँको पवित्र जनहरूको माझमा तपाईँको वचन प्रकाश पार्नको निम्ति मलाई उपस्थित गराउनुभयो। प्रभु, म के हो र तपाईँको स्वर्ग ज्ञानले भर्नुभएको यस भवनलाई आज तपाईँको वचनले भन्दछ, आओ सुन र बुझ। तपाईँको यो वचन सुन्न र बुझ्नमा हामीलाई सहायता गर्नुभएको होस्। अगुवाई माग्छु येशू प्रभुको नाउँमा, आमेन। मैले यो पहिलो कोरिन्थी 7 पुरै अध्याय चाहिँ पढेँ भने टाइमै सिद्धिन्छ, त्यही भएर मैले 9 पदसम्म पढ्दा नै यसको सार बुझिसकिन्छ भनेर मैले छोटो वचन गरेँ। यो 9 अध्याय चाहिँ कोरिन्थीको पहिलो पुस्तकको 7 अध्याय चाहिँ विवाहको विषयमा नै मण्डलीलाई पावलले सिकाउनु भएको छ। तपाईँले यसभन्दा पछाडि पनि पढ्नुभयो भने यही विवाहको बारेमा पाउनुहुन्छ यो 7 अध्याय चाहिँ। अनि हाम्रो प्रेरित अथवा शिक्षक जे भने तापनि पावलले चाहिँ यस अध्यायमा म जस्तै विवाह नगरेको असल हुन्छ भनेर धेरै पटक दोहोऱ्याउनु भएको छ। अनि के तपाईँ र म पनि आज विवाह नगर्ने, विवाह गर्ने? यो चाहिँ त्यस बेलाको समयमा त्यस संसारमा मण्डलीहरूलाई सतावट र सङ्कष्ट परेको समय भएको कारण त्यस समयमा चाहिँ आफ्नो विवाहलाई पक्रिराख्न सक्दैनन् भन्ने ऊभित्र भित्री त्रास, त्यो डर भएको कारणले नै उहाँले त्यो समयमा विवाह नगर भन्ने यो उहाँले भन्नुभएको वचन हो। तर उहाँले अन्त्यमा हेर्दै जान्छौँ भने उहाँले विवाह गर्न चाहनेले गर्न सक्छ र विवाह गर्नु कुनै पनि पाप होइन पनि भन्नुभएको छ। तर अनि विवाह चाहिँ किन गर्नुपर्छ भनेर उहाँले 9 पदमा भन्नुभएको छ। विवाह चाहिँ व्यभिचार सम्बन्धी अनेक परीक्षाहरू आउने कारण ती परीक्षामा काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो भनेर भन्नुभएको छ। यसकारण हामी विवाह गर्छौँ अनि विवाहभन्दा बाहिर रहेर हामीले शारीरिक सम्बन्धहरू राख्छौँ। आफ्नो शरीरको अभिलाषाहरूलाई हामी मार्न सक्दैनौँ, मार्छौँ भने त्यो चाहिँ परमेश्वरको विरुद्धमा गरेको पाप हो। अनि जब तपाईँ विवाह बन्धनभित्र बाँधिएर शारीरिक यौन सम्बन्धहरू राख्नुहुन्छ अनि सन्तानलाई जन्म दिनुहुन्छ भने त्यो चाहिँ परमेश्वरले दिनुभएको आशिष हो है।
उत्पत्ति 1:28 यसरी भन्दछ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यसकारण परमेश्वरले उत्पत्तिमा नै नर र नारी सृष्टि गर्नु भइसकेपछि यो उत्पत्ति 1:28 आशिष दिनुभएको छ। यो आशिष तपाईँहरूले राम्ररी पढ्नुभयो भने बुझ्नुहुन्छ। अनि यो आशिष चाहिँ नर र नारीको बीचमा, यानि कि त्यो चाहिँ विवाहमा। अहिले विवाह भन्दै गर्दा संसारमा हेर्छौँ भने अहिले त मान्छे मान्छे त गरो गरो पशुहरूसँग पनि पो गर्छ, कुकुरसँग है। हाम्रो देशमा चाहिँ अहिलेसम्म त्यतिसम्म चाहिँ छैन, छोरा छोरा छोरी छोरी चाहिँ विवाह गरेको सामाजिक मिडियातिर आउँछ। अनि कहिले कहिले त भ्यागुताको पनि पो बिहे गरिदिइरहन्छ। त्यो चाहिँ विवाह होइन है। विवाह चाहिँ परमेश्वरले मानव जातिको बिचमा मात्रै गराउनु भएको छ। भ्यागुतालाई बिहा गराउनुहोस् त पुत्रुको उभिएर बेहुली हो कि बेहुला अघि भाग्छ पो त, सँग बसिराख्दैन। अनि कुकुरसँग बिहे गर्नुहोस् त, तपाईँको भावना तपाईँको सोचाइ बुझ्छ कुकुरले, जनावरले बुझ्छ। यसकारण विवाह चाहिँ तपाईँको भावनात्मक रूपमा पनि एट्याचमेन्ट हुनुपर्छ, तपाईँको भावना पनि मिल्नुपर्छ विवाहको निम्ति। त्यही भएर परमेश्वरले विवाह चाहिँ नर र नारी यानि कि स्त्री अथवा पुरुष। तपाईँ हामी छोरा छोरा बिहे गरेर बस्न सक्छौँ? सक्दैनौँ नि, हाम्रो हृदय मिल्दैन। त्यो त बाइबलले विरुद्ध गइगयो नि, होइन? किन के अरे स्त्रीलाई चाहिँ परमेश्वरले बनाउनु हुँदा पुरुषको करमबाट बनाएको हो नि त, हामीलाई थाहा छ। त्यही भएर हामी विश्वासीहरू चाहिँ त्यो मार्गमा जानु हुँदैन। संसारको जुन रीतिहरू हुन्छ, जुन संसारले सोसियल मिडियामा देखाएर तपाईँको स्वतन्त्रको जीवन जिउनु सक्नुहुन्छ भन्छ, त्यसमा तपाईँको चेत खोल्नुपर्छ, कुन दिशातिर अहिलेको युग हिँडिरहेको छ। अनि परमेश्वरले छोरा छोरा विवाह गर्यो भने के त्यो सन्तान फल्दै फुल्दै जान्छ, अथवा स्त्री स्त्री विवाह गर्यो भने त्यहाँ के सन्तानलाई बसमा पार्दै लान सक्छ? त्यहाँ सन्तान पैदा हुन्छ? तपाईँहरू सम्भव देख्नुहुन्छ? यसकारण बाइबलका सिद्धान्तहरू तिनीहरू चाहिँ होइन जो संसारको ढाँचाहरू छन्। अनि हामीले व्यभिचार सम्बन्धी अनेक परीक्षाहरू आउने भएको कारणले विवाह गर्नु चाहिँ आवश्यक छ, त्यो पनि स्त्री र पुरुष बीचमा नै। अनि विवाहद्वारा आएको सन्तान चाहिँ हाम्रो घर परिवारको आशा, खुसी अनि आशिष हो। अनि जवान भाइ बहिनीहरू, यहाँ कतिजना विवाह गर्नु भएको छैन होला, विवाह गर्ने सोचमा हुनुहुन्छ भने साह्रो राम्रो। म कृपा गरी हात खडा गरिदिनुहोस् त भन्न चाहन्छु अविवाहित जवान भाइ बहिनीहरूलाई, कतिजना हुनुहुन्छ? ओ, परमेश्वरको महिमा भएको होस्। थोरै हुनुहुँदो रहेछ अविवाहित चाहिँ, हामी धेरै चाहिँ विवाहित छौँ। किन भन्दाखेरि हामी विवाह गरेपछि जति विवाह अगाडिको जीवन हुन्छ त्यो चाहिँ त्यो दिनसम्म मात्रै हो। यसो भन्दै गर्दा तपाईँहरूलाई विवाह नगर्नुहोस् भनेर मैले निराशा बनाउनु खोजेको होइन, तर त्यो जुन तपाईँको फ्रिडम, तपाईँको स्वतन्त्रमा जिउँदै हुनुहुन्छ नि, त्यस पछाडि त्यस प्रकारको लाइफमा तपाईँ जिउन सक्नुहुन्न। अघि वचनले भनिसक्यो, पत्नीले आफ्नो शरीरमाथि हक राख्दैन अनि पतिले पनि राख्दैन, त्यसमा चाहिँ पति अथवा पत्नीले हक राख्छ। वचन कति स्पष्ट छ। तपाईँ त्यसकारण भाइ बहिनी जतिजना विवाह गर्नु चाहँदै हुनुहुन्छ, साह्रो राम्रो विवाह गर्नुपर्छ, पृथ्वीलाई वशमा पार्नुपर्छ अनि यहाँका जीव जित्याहरूलाई चाहिँ हामीले अधिकार गर्नुपर्छ परमेश्वरको वचनले भनेअनुसार। अनि कतिजना प्रेम सम्बन्धमा हुनुहुन्छ होला विवाह गर्नको निम्ति। प्रेम गर्नु नराम्रो होइन, किनकि म प्रेम विरोधी पनि होइन, किनकि मेरो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, पहिलो यूहन्ना 4:8 अनुसार, होइन? अनि प्रेम गर्नुहोस्, मजाले गर्नुहोस्, यसमा छेकावट छैन। तर तपाईँ जब प्रेममा पस्नुहुन्छ त्यो चाहिँ एउटा दलदल हो। जब तपाईँ प्रेममा पस्नुहुन्छ तपाईँ त्यसबाट निस्किनु सक्नुहुन्न। जब तपाईँ प्रेममा पस्नुहुन्छ त्यसबाट निस्किँदै गर्दा, तपाईँ टुक्रिँदै गर्दा तपाईँ सिसा जस्तो टुक्रिनुहुन्छ। यसकारण तपाईँले राखेको प्रेम सम्बन्ध कस्ता व्यक्तिसँग राख्दैछु भन्ने कुरा सोच्नुहोस्। तपाईँले प्रेम गर्दै गर्दा चाहिँ विश्वासी नै हुनुपर्छ।
यदि तपाईँ चाहिँ ख्रीष्टलाई पछाउनुहुन्छ भने आफ्नो हृदयले, आफ्नो प्राण शरीरले। अनि मैले पनि प्रेम विवाह नै गरेको हो। म पनि फेरि लभ गर्नु त छिटै रहेछु है। मैले कलेज लाइफमा लभ गरेँ। मेरो जो अहिलेको श्रीमती हुनुहुन्छ, मैले 4-5 वर्ष लभ गरे पश्चात विवाह गरेको। किन मैले यो भनिराखिरहेको छु भने विवाहभन्दा अगाडि चाहिँ एक अर्कामा जान्नु, एक अर्कामा बुझ्नु आवश्यक छ। मैले फर्स्ट टाइम त्यति बेला म विश्वासी थिएन। म विश्वासी भएको त 2075 सालदेखि हो। त्यति बेला मैले मेरो श्रीमतीलाई फर्स्ट टाइम देख्दा म चाहिँ 19 दिनको आन्दोलन तपाईँहरू कतिजनालाई थाहा छ या छैन, जवान भाइ बहिनीलाई थाहा छैन होला, हामी अलिक 40 पुग्न पुग्ने लागेकोहरूलाई चाहिँ थाहा छ है। 19 दिने आन्दोलन नेपालमा जब हुँदै थियो राजा फ्याँक्ने, त्यति बेला म साथीको घर गएको थिएँ, इलाम कलेज पुरै बन्द भएर। अनि मेरो साथीको घरदेखि अलिक माथि उहाँको बडीको घर रहेछ, त्यहाँ जाउँ घुम्नलाई, तिमीलाई अलिकति बोर लाग्यो होला भन्नुभयो। अनि म पनि साथीको पछि पछि गएँ। अनि त्यहाँ गएर डेमा भनेको राई भाषामा चाहिँ बडी हो। अनि उहाँलाई भेटेर फर्किन लागेको, मेरो साथीले भन्यो मेरो एकजना मिल्ने साथी छ, भेटेर मात्रै जाउँ न, ऊ जहिले यहीँ आउँछ भन्नुभयो। अनि मलाई साथीलाई के भेटिराख्ने, होइन जाउँ जाउँ ए जाउँ भने म हतारिएँ। अनि ठ्याक्क खाजाहरू खाइसकेर ढोकाटो निस्किएर बाहिर निस्केको आँगनमा टुप्लुक्क माथि एकजना स्त्री, होइन मैले बिहे गरेको स्त्री नै हो, उहाँलाई देखेँ, डोको बोकेर आउँदो हुनुहुँदो रहेछ। फेरि उहाँले पनि नौलो मान्छे देख्ने बित्तिकै त्यहीँ लुकिहाल्नुभयो, आउनु भएन त, झलक्क देख्दा त राम्रै देखेको थिएँ हो। त्यो बेला अलैँची फेरि डम्म मेरो ससुराली चाहिँ सोयाङ, इलामको सोयाङ, साह्रो राम्रो अलैँची हुने ठाउँ, उत्तिसको रुखै रुख, लुके एकछिन, यसो पर्ख्यो आउँदैन, 10-15 मिनट भइसक्यो आउँदैन। अब मलाई पनि अघि त जानु हतार भएको, कहाँ जानु मन लाग्छ त, मनमा त बस भन्ने भइरहेछ। अनि साथीलाई पनि मैले जानु हतार पनि लागेन, 1 घन्टा आधी घन्टा जति पर्ख्यो आएन। अनि लगभग 1-1.5 घन्टा पछाडि चाहिँ आइन्, साह्रै हामी नझरेको देखेपछि त आइन्, डोको बोकेर आइन्, सर्लक्क कपाल पालेको गाउँघरमा होइन। अनि बसे पश्चात देखेपछि त मलाई साथीको घर जानु त मन लागेन, त्यो बडीको घर पो प्यारो लाग्न थाल्यो। अनि एकछिन बसेपछि मैले उसको नामहरू सोध्ने कुरो भएन, एकैचोटि सोद्धा पनि यो त कस्तो उत्पट्याङ होला भनेर मैले केही सोधिनँ, भित्री भित्री चाहिँ मन पराइसकेको थिएँ। अनि भरे ऊ चाहिँ घाँसमा गइन्, अनि हामी त्यहीँ बस्दै गऱ्यौँ। अनि भरे बडीले पनि आज रात यतै बस न त भन्नुभयो, मलाई पनि त्यही चाहिएको होइन। अनि म बसेँ, हामी दुईजना बस्यौँ। अनि राति चाहिँ बल्ल सास ठुलो पारेर नाम सोधेको, अनि नाम चाहिँ सुजिता भने। अब गाउँठाउँको त्यति बोल्दैन, लजाउँछन्। अनि कपाल लामो थियो, कम्मरभन्दा लामो लामो। अनि बिस्तारै बोल्दै गयौँ। अनि पछाडि त्यो दिन हामी त्यतै बास बसेर भोलिपल्ट घर आयौँ। अब त्यसको केही दिन पछाडि चाहिँ हामी इलाम फर्क्यौँ। इलाम फर्किने बेला चाहिँ अब त्यति बेला अहिले जस्तो फेसबुक के के वाट्सएप इन्स्टा केही पनि थिएन। अनि नम्बर साथीको माध्यमबाट मागेको, अनि उसले नै दिएर बातचित हुँदै गयो। अनि I love you त नभनेको, लभ पर्दो रहेछ बोल्दै जाँदा, अनि लभ पर्यो। अहिले उनै हो मेरो श्रीमती। मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ तपाईँहरू पनि ज्यादा कम्युनिकेसन कस्तो व्यक्तिहरूसँग गर्दै हुनुहुन्छ। तपाईँले I love you भनिराख्नु पर्दैन, म तिमीलाई मन पराउँछु भनेर रोज किनेर यस्तो भ्यालेन्टाइनमा घुँडा टेक्नु पर्दैन। बोल्दै जाँदै लभ, माया, प्रेम एकअर्कामा बस्छ, त्यो चाहिँ भावनात्मक रूपमा एट्याच हुन्छ। त्यो भएर तपाईँहरूले यो परदेशको ठाउँमा काम गर्दै गर्दा कस्ता व्यक्तिहरूसँग सम्बन्ध राख्दै हुनुहुन्छ, कस्ता व्यक्तिहरूसँग ज्यादा बोल्दै हुनुहुन्छ, याद गर्नुपर्ने कुरा चाहिँ यही छ जवान भाइ बहिनीहरू। त्यति बेला त मैले विश्वास गरेको थिएन, अनि ऊ पनि विश्वासमा थिएन। बोल्दै गयो, लभ पर्यो, राम्रै भयो, विवाह भयो। अहिले अन्तिममा हामी दुवैजना विश्वासमा छौँ। आमेन। परमेश्वरको महिमा भएको होस्। अनि हामीले यो जीवनको यात्रा गर्ने क्रममा हजारौँ व्यक्तिहरूसँग भेट हुन्छ, हाम्रो परिचय हुन्छ, अनि कतिलाई अन्जानमै मन पराउँछौँ। अनि मन पराएको व्यक्तिसँग प्रेम सम्बन्धमा बस्नुभन्दा पनि माया गर्ने व्यक्तिसँग प्रेम सम्बन्ध बस्नु हो भने त्यो चाहिँ वैवाहिक जीवनमा सफल हुन्छ, त्यो चाहिँ तपाईँको विवाहसम्म पुग्छ। यदि तपाईँहरूले मन पराएको व्यक्तिलाई माया गर्नु खोज्नुभयो भने त्यो प्रेम सम्बन्ध सफल हुँदैन। बिचमा तपाईँले धोका खानुहुन्छ, अनि धोका खाँदा तपाईँ चाहिँ टुक्रिनुहुन्छ, अनि त्यो टुक्रेको चोटबाट निस्किनु तपाईँलाई धेरै गाह्रो पर्छ। अनि विश्वासी भइकन चाहिँ हामीले विश्वासी नै किन चाहिँ खोज्नुपर्छ भन्दाखेरि उत्पत्ति 26:35, 26 अध्याय नै पढ्नुहोस् अथवा 26:35 पाठ कसैले गरिदिनुहोस्, छिट्टो भेट्नुभयो भने उत्पत्ति 26:35।
ती स्त्रीहरूले वास्तवमा विवाह गरी ल्याए। ती स्त्रीहरूले गर्दा इसहाक र रिबेकाको जीवन अमिलो हुन गयो। आमेन।
हालेलुया। एसाबले, तपाईँले 26 अध्याय पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, एसाबले चाहिँ त्यहाँको हित्ती स्त्रीहरू दुईजना बिहे गरिन्। अनि त्यो हित्ती स्त्रीहरूले चाहिँ परमेश्वर, जीवित परमेश्वरलाई विश्वास गर्थेन। अनि त्यो स्त्रीहरूको कारण चाहिँ इसहाक र रेबेकाको जीवन चाहिँ अमिलो भएको थियो। अनि तपाईँ र हाम्रो पनि जीवन विश्वास नगर्ने, जो परमेश्वर प्रभु येशू ख्रीष्ट उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास नगर्ने व्यक्तिसँग तपाईँले विवाह गर्नुभयो भने तपाईँको पनि जीवन अमिलो हुन्छ। अमिलो खाँदा कसले पनि गर्दा मिठो स्वादले खाएको देख्छ, त्यो गरिरह हुन्छ त अमिलो खाँदा होइन। अमिलोको अर्थ चाहिँ कष्ट, दुःख, पीडा। तपाईँको भावना, तपाईँको विचार मिलेन भने त्यो विवाह कति कष्टकर हुन्छ। वचनले भन्नु खोजेको यो हो। यसकारण तपाईँ र मैले विश्वासी व्यक्तिसँग नै विवाह गर्नुपर्छ। अनि विश्वासी व्यक्तिसँग नै तपाईँ प्रेम सम्बन्धमा रहनुहुन्छ भने रहनुपर्छ। किनकि विवाह पश्चात तपाईँ पछुताएर आँसुको धारो बगाउनुभन्दा पनि विवाह गर्ने तपाईँले आफ्नो ज्ञानको ढोका खोलेर फराकिलो सोचले हेरेर प्रेम सम्बन्धमा रहनुहोस्। आँखाले प्रेम गर्दा त राम्री राम्री होइन, भाइहरू पनि ह्यान्डसम ह्यान्डसम जवान भाइहरू कहाँ नराम्रोले कसैले हेर्छ? हामी हेर्छौँ भन्नु न, तपाईँहरूलाई खोइ त। विश्वासीले चाहिँ बाहिरी रूपलाई हेर्दैन, विश्वासीले चाहिँ भित्री हृदयलाई हेर्छ। विश्वासीहरूले चाहिँ तपाईँको बाहिरी आवरण, तपाईँको बाहिर जे देख्छ त्यसलाई प्रेम गर्दैन। विश्वासीहरूले चाहिँ उसको हृदयलाई हेर्छ। जुन विश्वासी भाइ परमेश्वरको वचनमा अडिग छ, जुन परमेश्वरको वचन अनुसार हिँड्छ त्यो, अनि विश्वासी बहिनीहरू चाहिँ जुन परमेश्वरको वचन अनुसार हिँड्छ त्यसलाई प्रेम गर्दछ। यदि तपाईँले त्यस्तो व्यक्तिलाई प्रेम नगर्ने, बाहिरी आवरणलाई मात्रै हेर्ने भने तपाईँ किन विश्वासमा हुनुहुन्छ? तपाईँ संसारतिरै फर्केर जाँदा भयो त, राम्री राम्री पाउँछ त त्यहाँ, होइन? दुःखै नगरी आफ्नो नैतिक चरित्रवान नभई जीवन जिउने आजको दिनमा यो संसारमा दिदीबहिनीहरू धेरै राम्री हुन्छन्, तर जसले आफ्नो जीवनलाई डिसिप्लिनमा राखेको हुन्छ नि ती दिदीबहिनीहरू त्यस्तो राम्रो हुँदैन। गाउँमा गोठाला जाँदा पनि घाँस लिएर आउने, फर्कँदा घाँस लिएर आउने, बिहान गोठाला जाने, घरमा आएर चुला चौको गर्ने दिदीबहिनीको हात लङ्गडा देख्नु भएको छ? के तिनीहरू विश्व सुन्दरी जस्ता छन्? छैन नि। अनि दुःख गर्ने दाजुभाइहरूको अनुहार हेर्नुहोस्, यो मेरो पनि छ, के अरे यसलाई के भन्छ, पोतो, टाटै टाटा। जो चाहिँ सरल तरिकाले पैसा इन्कम गर्छ, जो चाहिँ आफ्नो मेहनत भन्दा पनि अहिलेको संसार तरिका चलेर गर्छन्, तिनीहरू राम्रा राम्रा देख्छन्। तर त्यस्ताहरूसँग तपाईँले सम्बन्धै राख्दै गर्दा तपाईँको वैवाहिक जीवन चाहिँ असल हुँदैन। यसकारण तपाईँले बाहिरी रूपभन्दा पनि उसको हृदयलाई हेर्नुहोस्, साँच्चीकै यो भाइले, यो बहिनीले परमेश्वरलाई पछ्याएको छ। किनकि परमेश्वर प्रेम हुनुहुन्छ, जसले परमेश्वरलाई पछ्याउँछ त्यसले तपाईँलाई बाहिरी रूप हेरेर प्रेम गर्दैन अनि तपाईँलाई कहिले पनि छोड्दैन। अहिलेको समयमा चरित्रवान स्त्री अनि नैतिकवान जीवन जिउने पुरुषहरू भेट्न गाह्रो छ। यो चुनौतीको विषय हो तपाईँ हाम्रो माझमा, तर असम्भव भन्ने छैन। यसकारण तपाईँ र म चाहिँ विश्वासी भएको कारण एउटा चरित्रवान अनि नैतिकवान जीवन जिउनुपर्छ। यो चाहिँ कसरी सम्भव छ? यो चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्ने, मनन गर्ने अनि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ अनि मसँग बोल्नुहुन्छ। कतिको मनमा यसो भन्दै गर्दा लाग्दै होला मसँग त परमेश्वर बोल्दै बोल्नुहुन्न, कहाँ बोल्छ, हावा बोल्यो। 100% बोल्नुहुन्छ, 100% बोलिरहनु भएको छ, तपाईँले याद नगर्नु भएको हो। यो परमेश्वर नबोल्नु भएको भने यो चाहिँ के त तपाईँको सिरानीमा लडिरहेछ त। यहाँ पढ्नुहोस् त, व्यभिचार नगर, शत्रुलाई प्रेम गर, बाटो सत्य र जीवन म नै हो। को बोलेको? यो ढुङ्गा बोलेको, यो भित्ताहरू बोलेको? तपाईँ र मैले याद नगरेको। परमेश्वर डेली बोलिरहनु भएको छ तपाईँसँग, तर उहाँको वचन चाहिँ तपाईँले नसुनेको, बोली नसुनेको। त्यो सुन्न चाहिँ तपाईँको हृदयको कान चाहिन्छ। सिरानी लाएर मिठो निन्द्रा, आज राति त मलाई सपनामा साह्रो दुःख दियो, ला बोल्यो परमेश्वर, सास थिचिसक्यो, मैले भन्छु। मैले भन्नु खोजेको चाहिँ चरित्रवान र नैतिक जीवन जिउने भने परमेश्वरको वचन अध्ययन गर्नुहोस्। तपाईँसँग बोल्नुहुन्छ अनि तपाईँले चालेका पाइलाहरूमा तपाईँलाई सतर्कता गराउनुहुन्छ, होसियारी गराउनुहुन्छ। जब यो वचनले तपाईँले अध्ययन गर्नु भएन भने व्यभिचार नगर भनेको कसैले भन्छ? कसैले भन्दैन नि, होइन? आजभन्दा विगतमा म पनि त मेरो आस्था ब्याकग्राउन्ड फाल्टै छ। मेरो बाजे चाहिँ फागुनन्द गुरुको फलोवर्स हुनुहुन्थ्यो अनि किराँत समाजलाई चाहिँ जाँड रक्सी मुक्त, मासु मांस मुक्त बनाउने योजनामा हिँड्नुभयो। फागुनन्दसँग 10 इयर्स हिँड्नुभयो। मैले उहाँसँग बिताउने पलहरू त्यति पाएन, बुवाबाट मैले सुनेका यी कुराहरू। अनि उहाँले आजीवनै पूजा गरेर हिँड्नुभयो, त्यो धार्मिक कार्यहरूमा अभ्यासमा हिँड्नुभयो। तर उहाँले मलाई लाग्छ यो वचनहरू पाउनुभएको भए कति भक्तिपूर्ण जीवन जिउनुहुन्थ्यो होला। तर मेरो बाजेले नजानिँदैमा पनि खोजेको, ईश्वरलाई खोजेको कारण आज यो पुस्ता ममा देखिँदैछ। म चाहिँ परमेश्वरको अगुवाईमा हिँड्नको निम्ति। हालेलुया, परमेश्वरको महिमा भएको होस्। अनि मेरो बाजेले पनि आफ्नो जीवनलाई चाहिँ भक्तिपूर्ण, श्रद्धापूर्ण, जुन उहाँले राख्नुभएको आस्था थियो त्यो आस्थामा हिँड्नुभयो। अनि आफ्ना छोराहरूलाई पनि त्यही नियममा सिकाउनु भयो। छोरा भन्नाले मेरो बुवा, अनि मेरो बुवा मेरो आमाले पनि मलाई, हाम्रो घर परिवारलाई त्यही वातावरणमा हुर्काउनु भयो। यसो गर्नु खोज्यो, ए पाप लाग्छ कान्छा, अब पाप भनेको के हो के हो, ए त्यसो नगर नर्क जान्छस्, नर्कमा त तँलाई तेलमा डुबाउँछ। अनि यहाँ आयो नि त, तेलमा डुबायो भने त ओहो रोटी सेल रोटी पाकेको जतिकै पाकिन्छ त। त्यही कारण चाहिँ म हाम्रो घर परिवारले जाँड रक्सी खानेदेखि लिएर मासु मांस खानेदेखि लिएर कसैलाई छुत्र व्यवहार गर्नेदेखि लिएर यस्ता नराम्रा जति पनि कुराहरूले चाहिँ मानसिक रूपमा असर पर्छ, मान्छेको जीवन जिउने क्रममा असर पर्छ, त्यस्ता कुराहरू हाम्रो बुवा मम्मीले गर्न दिनु भएन। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु जुन संस्कारमा मलाई हुर्काउनु भयो हाम्रो घर परिवारलाई। अनि इभन अर्काको घरमा समेत सुत्नु दिनुहुन्थेन मेरो बुवा मम्मीले। मैले 10 कक्षा पास गरेपछि बल्ल म अरूको घरमा पनि सुत्ने, अलिकति नेपाली ठाडो शब्द भन्दा चाहिँ छाडापन भयो, नत्र 10 कक्षा पढिन्जेलसम्म मलाई सुत्नु दिनुहुन्थेन। त्यो चाहिँ उहाँहरूले सिकेको त्यो भक्ति हाम्रो परिवारलाई लागू गर्नुभयो। अनि आज बाउआमा जतिजना विवाह गरिसक्नु भएको बाउआमा छ, के तपाईँको छोराछोरीलाई परमेश्वरको वचन अनुसार तपाईँहरूले हिँड्ने त्यो मार्गहरू कोर्दै हुनुहुन्छ? म यही प्रश्न गर्न चाहन्छु। विवाह भन्ने बित्तिकै त्यति सजिलो छैन। विवाह पश्चात आउने कुराहरूलाई पनि तपाईँले सम्हालेर लान सक्नुपर्छ। अनि त्यो बाबुआमाले त्यसरी स्याहारेको, त्यसरी त्यो मार्गमा हिँडेको छोराछोरीहरूले मण्डलीलाई छोडेर जाँदैन, यो वचनलाई त्यागेर जाँदैन। अनि मेरो जीवनमा अहिले कति हेर्छु भने आराधनामा उफ्री उफ्री रुने, आँसु बगाउने भाइ बहिनीहरूले पनि अन्य जातिसँग विवाह गरेका छन्। यसको कारण चाहिँ के त? परमेश्वरको वचन राम्ररी अध्ययन नगरेर, मनन नगरेर। तपाईँले परमेश्वरलाई चिनिसक्नुभयो भने फेरि कसरी परमेश्वरलाई इन्कार गर्न सक्नुहुन्छ? म यदि गलत छैन भने हिब्रू 10:26 यही भन्छ होइन, असल र खराबको ज्ञान पाएर पनि तिमीहरू फेरि त्यही बाटोमा जान्छ भने अब उपरान्त मुक्तिको लागि कुनै कुरो छैन भनेर। त्यसकारण तपाईँ र हामी चाहिँ प्रेम, विवाहभन्दा अगाडिको प्रेम सम्बन्ध कोसँग बस्दैछौँ त्यसमा ध्यान दिनु जरुरी छ। अनि प्रेम सम्बन्ध बस्दै गर्दा तपाईँ विवाहभन्दा अगाडि नै शारीरिक सम्बन्ध राख्दा चाहिँ हाम्रो प्रेम बलियो हुन्छ। यो गलत हो।
अहिले संसारमा विभिन्न पोडकास्टहरूमा हेर्छौँ भने खुलेआम यस्ता विषयहरूमा चर्चा गर्छ। शारीरिक सम्पर्क राख्नु केही पनि होइन, यस्ता कुराहरू राख्छ। तर म आज पुरुष भएको हैसियतले तपाईँहरू दिदीबहिनीहरू जतिजना विवाह गर्नु भएको छैन, तपाईँलाई विवाह अगाडि पनि तिमी मेरो नै हो अनि विवाह पश्चात पनि तिमी मेरो नै हो भनेर शारीरिक सम्बन्ध राख्नमा फोर्स गर्दैछ, तपाईँलाई मन्जुर गराउँदैछ भने होसियार हुनुहोस्। त्यो पुरुषले तपाईँलाई साँचो प्रेम गरेको छैन। किनकि म पुरुष भएको कारण तपाईँलाई भन्दैछु, मलाई थाहा छ नि त, मेरो हृदय, पुरुषको हृदय नारीहरूलाई जति अरू कसलाई थाहा हुन्छ, छोरा मान्छेलाई जति कसलाई थाहा हुन्छ, नारीहरूको हृदय नारीलाई नै थाहा हुन्छ। पुरुषहरूले जहिले पनि तपाईँहरूलाई शारीरिक आवरण, तपाईँको शारीरिक रूपद्वारा आकर्षित भएर प्रेम गर्न खोज्छ। यो भन्दै गर्दा तपाईँहरूलाई ठाडो लाग्ला, तर ध्रुव सत्य कुरा हो। पुरुषहरूले तपाईँहरूलाई चाहिँ शील स्वभाव भएकोलाई हेर्दैन, उनीहरूलाई किनभने शारीरिक अभिलाषाको खाँचो छ। तपाईँहरू मक्ख नहुनुहोस्। मलाई चाहिँ यो पुरुषले धेरैजनाले हेऱ्यो, धेरैजनाले हेर्नु राम्री हुनु राम्रो कुरो हो, तर मक्ख भएर के भन्छ त्यो ब्याङ्ठिनु भन्छ नि ठेट नेपाली भाषामा चाहिँ, लरबरिनु चाहिँ राम्रो कुरो होइन। यसकारण होसियार हुनुहोस्। यस्ता सम्बन्धहरू विवाह अगाडि राख्नु भनेको चाहिँ यो चाहिँ परमेश्वरको विरुद्धमा गरिएको पाप हो। प्रस्थान 20:14 प्रष्टसँग भनेको छ, व्यभिचार नगर भनेर। अनि तपाईँलाई कुनै पुरुषले विवाह गर्नको निम्ति सम्बन्धमा बस्दै गर्दा यस्ता खालका कुराहरू गर्दैछ भने होसियार हुनुहोस्। अहिलेको समयमा हेर्छौँ भने ती सोसियल मिडियामा पनि ज्यादा स्वतन्त्रता पाएको कारण मेरो जिन्दगी मेरो खुसी भनेको कारण अनि त्यो पोडकास्टहरूमा पनि त्यही खालको उत्साह दिएको कारण धेरै जवान भाइ बहिनीहरू चाहिँ विवाहभन्दा अगाडि नै यो शारीरिक सम्बन्धमा फसेका छन्। सेफली गर्दा केही हुँदैन भन्छ। No, there is no safe, it's sin. परमेश्वरको वचन अनुसार यो चाहिँ पापै हो। अनि यसले ल्याउने नतिजा चाहिँ नकारात्मक र कष्टकरै हुन्छ। अनि यसको नतिजाले चाहिँ दाजुभाइहरूलाई, जवान भाइहरू अथवा हामी पुरुषहरूलाई भन्दा पनि आमा दिदी बहिनीलाई यसको असर चाहिँ गहिरो पर्छ। अनि आमा दिदी बहिनीहरूलाई यसको असर चाहिँ तपाईँको जिन्दगीभरि नमेटिने दाग लाग्छ। त्यो मोसाको पालोमा व्यवस्थामा के थियो? व्यभिचार गर्नेलाई तपाईँ हामीलाई याद छ, ढुङ्गाले हानेर मार्नु भन्ने सजाय थियो। तर अहिले हामी अनुग्रहको समयमा छौँ, हामी ढुङ्गाले हानेर मार्दैनौँ, तपाईँ आफै मर्नुहुन्छ बेइज्जत र अपमानले। त्यति बेला मर्नु सजाय खानु सजिलो थियो, यतिजना भेला भएर हाने त 2 मिनटमा मर्यो त, सजिलो थियो। अहिले तपाईँ व्यभिचारको दाग लागोस् त, तपाईँलाई मर्नु कति गाह्रो छ। तपाईँ दिनदिनै मर्नुहुन्छ, न बाँच्नु सक्नुहुन्छ न जिउनु सक्नुहुन्छ। अन्त्यमा त्यसले ल्याउने के हो? आत्महत्या। यसकारण विवाहभन्दा अगाडि अनि विवाहभन्दा पछाडि पति पत्नीको बीचभन्दा बाहिर रहेर तपाईँहरू शारीरिक अभिलाषा कहिले नफस्नुहोस्। अनि पावलले भन्नुभएको पनि यही हो, व्यभिचार सम्बन्धी अनेक परीक्षा आउने कारण यसको बाँध लाउनको लागि चाहिँ विवाह गर्नु आवश्यक छ। अनि काम वासनामा जल्नुभन्दा चाहिँ विवाह गर्नु असल छ भन्नुभएको। अनि मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, कसरी यसबाट चाहिँ बच्ने भन्दा परमेश्वरको मनन वचनलाई ध्यान दिएर सिरानी राखेर होइन, तपाईँ एटलिस्ट 1 घन्टा त हामी विदेशमा छौँ नसकिएला, तर इच्छा चाहना भए पनि 1 घन्टा हामी बाइबल अध्ययन गर्न सक्छौँ। अनि हाम्रो वाट्सएप सङ्गति हुन्छ बेलुका बेलुका, 1 घन्टा दिनुहोस् त्यहाँ। इभन मैले पाठै बाइबल मात्रै पाठ खरेर वचन बोल्नु जानिनँ, बात मात्रै गऱ्यो भने तपाईँको दिमागमा सुनेको वचनहरू चाहिँ अडिन्छ। त्यहाँ प्रत्येक दिन प्रत्येक व्यक्तिले फाल्टो फाल्टो शीर्षकमा फाल्टा फाल्टा परमेश्वरको वचनहरू रोप्नुहुन्छ। अनि त्यो सुनेको कुराहरू चाहिँ हामीले स्मरण गर्न सक्छौँ। त्यही भएर वाट्सएप सङ्गतिमा जोडिनुहोस्। म आजभन्दा केही वर्ष अगाडि हाम्रो अग्रज एल्डर एनस तामाङजी हुनुहुन्छ, उहाँले मलाई प्रार्थनाको भेटीको प्रार्थना दिँदा इन्कार गर्ने मान्छे मै हो। तपाईँहरूलाई मैले भन्दै गर्दा होइन होला जस्तो लाग्थ्यो होला, मै हो, उहाँलाई सोध्नु सक्नुहुन्छ। मलाई यहाँ आएर बोल्नु डर लाग्थ्यो, अलिकति लजालु स्वभावको, तर परमेश्वरको अनुग्रह, उहाँको कृपा आज यो पुलपिटमा तपाईँहरूको माझमा वचन प्रचार गर्नको निम्ति उहाँले तानेर ल्याउँदै हुनुहुन्छ।
तर यसको निम्ति यसको पछाडि म आउनुभन्दा पछाडिको मेरो जीवन हेर्नुहुन्छ भने मैले जेन अनलाइन सङ्गतिदेखि लिएर वाट्सएप सङ्गतिदेखि लिएर अहिले चाहिँ वचनहरू बाँडिरहेको छु। अनि सुरुमा प्रार्थना आराधना गर्दै मलाई डोर्याउनु हुने मेरो अग्रजजीहरू हुनुहुन्छ, हाम्रो डिकन राम दाई, रामकाले दाई उहाँ हुनुहुन्छ, एल्डरजी। अनि आमा दिदी बहिनीमा हाम्रो मनिता दिदी मलाई एकदमै हौसला दिनुहुने, अनि मेरिका दिदी हुनुहुन्छ, अनि चन्दा दिदी हुनुहुन्छ। उहाँहरूले नै मलाई पुस गर्नुभएको। मैले यो भन्नु खोजेको के हो भन्दाखेरि तपाईँको जीवनमा पनि एकजना पुस गर्ने, सहयोग गर्ने मान्छे चाहिन्छ, त्यो चाहिँ स्त्री हो। अनि अघि नै उहाँले वचन पाठ गर्नुभएको छ उत्पत्ति 2:18 मानिस एक्लै रहन सक्दैन, त्यसको निम्ति सहयोगी म तयार गर्नेछु भनेर नारीलाई पुरुषको निम्ति दिनुभएको। अनि तपाईँ नारीहरू चाहिँ सहयोगी हुनुहुन्छ। अनि छोरा मान्छेको जीवन विवाह पश्चात कहिलेकाहीँ यति कष्टकर हुन्छ, तर त्यसमा नारीको सपोर्ट पायो भने तपाईँहरूले संसार बिर्सिदिनुहुन्छ। तर त्यस बेला जुन नारीलाई मन पराएर लिएको हुन्छ त्यो नारीले अलिकति भने जस्तो व्यवहार नगरिदिँदाखेरि चाहिँ अमिलो हुन्छ। म तपाईँहरूलाई सत्य कुरो भन्न चाहन्छु, जतिजना वैवाहिक जीवनमा बाँधिनु भएको छ, विवाहभित्र जस्तो सुकै गल्ती होस्, श्रीमानले जस्तो सुकै गल्ती गरोस्, श्रीमतीले जस्तो सुकै गल्ती गरोस्, तर परमेश्वरको प्रेम बुझेको व्यक्तिहरू छ भने, यदि यौन व्यभिचारदेखि चाहिँ फरक छ भने त्यो गल्तीहरू हामीलाई स्वीकार्नु सहज लाग्छ। तर यौन व्यभिचारको पापमा तपाईँ फसेको छ र त्यो गल्ती गरेको छ भने हामीलाई त्यो कुरा स्वीकार गर्न धेरै कठिन पर्छ। किनकि व्यभिचार एक दिनमा हुने कुरो होइन, तपाईँको भावनासँग जोडेर प्रत्येक दिन बोलेर त्यो भावनामा खेलिएको हो। अनि त्यसले ल्याउने कुराहरू चाहिँ नकारात्मक नै हुन्छ। तपाईँलाई क्षणिक क्षणिक आनन्द देला, तर त्यसले नकारात्मक नतिजाहरू ल्याउँछ। अनि मैले रिसर्च गर्दै थिएँ गुगलमा, हाम्रो गुगल दाइ छ अहिले त, जे गर्दा पनि उहाँहरूले भनिदिइहाल्नुहुन्छ, नेपालमा वार्षिक 40,000 माथिदेखि विवाहहरू टुट्दो रहेछ। अनि प्रायः जसो अनाथ हुने बालबालिकाहरू चाहिँ यस्तै पति पत्नी बिचको सम्बन्धहरू नमिल्दै गर्दा, अनि विवाहभन्दा अगाडि शारीरिक यौन सम्पर्कहरू राख्दै गर्दा यस्ता व्यक्तिहरू, यस्ता बच्चाहरू चाहिँ अनायासै सजाय भोगिरहेछन् ती सडकमा। अनि यस कुरोमा तपाईँ हामी विश्वासी मण्डली चाहिँ सजग हुनु आवश्यक छ। यदि यस कुरोमा पनि हाम्रो भिन्नता देखेन भने तपाईँ र म संसारसँग के फरक? अनि यसले ल्याउने नतिजाहरूको बारेमा मैले कविता कोर्न खोजेको छु, तपाईँहरूको बिचमा म वाचन गर्छु है। मैले मेरो कविताको शीर्षक अनाथ राखेको छु। अनाथ, सुन्नुहोस् है, त्यस्तो कविता होइन। दुई जवानीले होस गुमाएको फल, दुई जवानीले होस गुमाएको फल, जीवनको चरम आनन्द भोग विलासमा मलाई बिर्सिएको प्रतिस्वरूप हो। मायाको होइन तर चाहनाको परिणाम, हजारौं परिचय बोकी हिँड्ने म। दोष दिउ म तिमीलाई कि म आफैलाई, दोष दिउ म तिमीलाई कि म आफैलाई, कैयौं पल्ट तिमीले भ्रूण हत्या गरेकै हो। तिम्रो जवानीको सागरमा डुबुल्की मार्दा मलाई तिमीले झाडीमा फ्याँकेकै हो। भाग्यले वा मेरो कर्मले जीवित छु आज। हो त्यही हो म तिम्रो जवानीको चाहना, हो त्यही हो म तिम्रो जवानीको चाहना। म जान्दिन नाम वा थर अनाथ, तिम्रो त नाम थर इज्जत उही होला, तर म समाजको कसिङ्गर झैँ भएको छु, सबैको नजरमा छु तर कसैको हृदयमा छैन। मेरो मन अनि स्वरूप तिम्रो जस्तै छ, मेरो मन अनि स्वरूप तिम्रो जस्तै छ, तर मेरो परिचय फरक छ, अलिकति अनाथ। हजारौं रात खाली पेट बिहानीको आशामा बिते, आधा रातको सिरौटोले हान्दा सूर्यको किरण सम्झी, आँखा लोलाए पनि कान ठाडा ठाड्थे आशा बोकी। म पनि तिमी जस्तै स्वार्थी भएको छु, म पनि तिमी जस्तै स्वार्थी भएको छु, भोग विलासको होइन आफ्नो खाली पेटको, फालेका कुराहरू लडी लडी कुकुरदेखि छिनेछु। मिठो खाना राम्रो लाउन मन मात्र भरेको छु, केही माग्दा हात खुट्टा अनि शरीर देख्छन् यहाँ। मलाई लाग्छ मेरो उदयमा आफै भएको होइन, मलाई लाग्छ मेरो उदयमा आफै भएको होइन, कुनै दुई प्राणीको स्वार्थ पूर्तिमा उम्रिएको म, मानव जातिको बीचमा फालिएको जाति अनाथ, मानव प्राणीले आफै निम्ताएको कसिङ्गर, हजारौं दुर्गन्ध दबाउन सक्ने जाति म अनाथ, हजारौं दुर्गन्ध दबाउन सक्ने जाति म अनाथ। हालेलुया। यस कविताद्वारा पनि परमेश्वरकै महिमा भएको होस्।
किनकि तपाईँ र मैले होसहरू गुमाउँदै गर्दा चाहिँ विवाहभन्दा बाहिर रहेर भावनामा बगेर शारीरिक सम्पर्कहरू राख्छौँ भने यस्ता अनायास हाम्रो पापको सजाय चाहिँ अनायास निर्दोष बालबालिकाले भोग्छन्। अनि तिनीहरू चाहिँ हामीले दिएको नाम हो कि थर हो, त्यो चाहिँ अनाथ। त्यति साह्रो तपाईँहरू कठोरताको हृदय नलिनुहोस् परमेश्वरलाई बुझेको व्यक्तिहरू, ताकि तपाईँको आधा घन्टाको आनन्दले तपाईँभन्दा पछाडिको पुस्ताले पनि दुःख पाओस्। मेरो भन्नु उद्देश्य चाहिँ, यस कविताको उद्देश्य चाहिँ त्यही हो। अनि पहिलो पत्रुस 3:16 भन्दछ, तिमीहरूको विवेक शुद्ध राख भन्छ। ख्रीष्टमा तिमीहरूलाई खेदो गर्ने, आलोचना गर्नेहरूको मुख चाहिँ बन्द होस्, लज्जित होस् भन्छ। त्यसैले तपाईँ हाम्रो विवेक चाहिँ शुद्ध राख्नुपर्छ। जुन पुरुष र स्त्रीको साँचो र सत्य प्रेम छ भने त्यसको अन्तिम बिन्दु चाहिँ विवाह हो। यदि साँचो र सत्य छैन भने त्यो चाहिँ शारीरिक सम्बन्ध पश्चात टुङ्गिन्छ। तपाईलाई थाहा छ, दोस्रो शमूएल 13:1-15 सम्म हामीले अध्ययन गर्यौँ भने त्यहाँ अम्नोन र तामारको बीचको प्रेम सम्बन्ध, त्यो प्रेमको घटनालाई पाउँछौँ। दाउदका छोरा अम्नोन र उसको छोरी तामारको बीचमा कस्ता किसिमको प्रेम थियो। अम्नोनले आफ्नो त्यो तामारलाई चाहिँ पाउने अभिलाषा यति साह्रो राखेको थियो, यति साह्रो प्रेम गर्थ्यो। अनि त्यो नाटक गरेर त्यो प्रेममा जब उसले शारीरिक आफ्नो सम्बन्ध राखे तामारसँग, त्यस पश्चात त्यो प्रेम चाहिँ घृणामा बदलिएको छ। अनि तुरुन्तै तामारलाई चाहिँ आफ्नो कोठाबाट आफ्नो नोकरलाई निकाल भनेर ढोका लक गर्न लगाएको छ। यसकारण तपाईँहरूलाई मैले भनेको कुरा चाहिँ सत्य तपाईँको प्रेम हो भने त्यसको अन्त्य चाहिँ विवाहमा हुन्छ। यदि तपाईँको सत्य छैन भने त्यो चाहिँ शारीरिक सम्पर्क पश्चात टुङ्गिन्छ। अहिलेको समय पनि हेर्छ भने त्यही भइरहेको छ। अनि त्यो बेलाको समय पनि यस्तै भएको छ। पुरुषले आफ्नो शरीरको अभिलाषा मार्ने बित्तिकै तपाईँहरूलाई त्याग्न सक्छ। यसकारण होसियार हुनुहोस् विवाहभन्दा अगाडि अनि विवाहभन्दा पछाडि पनि। अनि रुथको पुस्तक 3 अध्यायमा हामी पाउँछौँ, बोअज र रुथले कस्तो पवित्रताको जीवन जिएका थिए विवाहभन्दा अगाडि। तिनीहरूले पाएको एक रात, त्यो समय, त्यो अन्नको खलामा बोअज र रुथ रातभर एक रात थिए त उनीहरूले त्यस्तो अनैतिक काम गरेन त, पवित्रतामा जिए। अनि त्यो पवित्रतामा उनीहरू जिएको कारण परमेश्वरले उहाँहरूलाई त्यो विवाहमा परिणत गर्नुभयो। अनि त्यो विवाहबाट भएर आएर पछि दाउदको सन्तान आयो। दाउदको सन्तानबाट हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको उदय भयो। हालेलुया। यसकारण तपाईँ आशिष पाउनु छ, पृथ्वीमा फल्दै फुल्दै जानु छ भने तपाईँको प्रेम सम्बन्ध, तपाईँको जीवन पवित्रतामा जिएको हुनुपर्छ। अनि त्यो विवाह जब परिणतमा हुन्छ त्यसबाट आशिष हुन्छ। अहिलेको संसारमा हेर्छौँ भने समय र मौकाको पछि लाग्छन्। हाम्रै आँखा अगाडि छन् ती उदाहरणहरू। प्रत्येक पुरुष र प्रत्येक नारी चाहिँ समय र मौकाको पछि दौडिरहेछन्। कुन समय पाउने, कुन मौका मैले छोप्ने। तर तपाईँ र म चाहिँ होसियार हुनुपर्छ। रुथ र बोअजले जस्तै पाएको समय र मौकालाई पनि इन्कार गर्न सक्नुपर्छ। मैले आदरणीय पास्टर लाजरस थुलुङ सरको बुक पढ्दै थिएँ। सबै कुरामा परमेश्वरले हाम्रा निम्ति भलाइ नै गर्नुहुन्छ भन्नेमा उहाँले आरसी स्प्रोलको एउटा भनाइ राख्नु भएको छ। मलाई साह्रो मन पर्यो, मैले पनि तपाईँहरूको बिचमा राख्न कोसिस गर्छु। 21औं शताब्दीको सबैभन्दा शक्तिशाली क्रान्ति आर्थिक, औद्योगिक, राजनैतिक र सामाजिक होइन, तर यौनको क्रान्ति हो, जसले यो युगका पुस्ताहरूलाई ध्वस्त पारिरहेको छ। अहिलेको 21औं शताब्दीको हाम्रो क्रान्ति चाहिँ सामाजिक, आर्थिक, राजनीतिक होइन, तर यौनको क्रान्ति हो। तपाईँहरूले पनि मिडियामा हेर्नुहुन्छ भने धेरैको घर परिवारहरू उजाडिएको अनि तिनजुरे अनलाइन जस्ता माइक ठुजेको देख्नुहुन्छ नि। के को कारण? यही व्यभिचार, यौनको क्रान्ति। याद गर्नुहोस् है। यसकारण चाहिँ तपाईँ विवाहभन्दा अगाडि अनि विवाह पछाडि पनि यो शारीरिक सम्बन्ध चाहिँ पति पत्नी बीच मात्र हुनुपर्छ। अनि हामी विश्वासीहरूको एउटा विशेषता पनि भुल्नु हुँदैन। त्यो चाहिँ वचनको समयमा गर्दै यो निदाउने पनि हाम्रो यो विशेषताहरू यसलाई पनि छोड्नु हुँदैन है।
यो चाहिँ बोकिराख्नुपर्छ, किनकि म पनि त्यहाँ बस्दा कसै प्रचारकले यहाँ आएर वचन बाँड्दै गर्दा लामो बोल्यो भने म पनि त्यही हो, यस्तो गर्छु होइन। यो चाहिँ हाम्रो विशेषता हो, पक्रिराख्नुपर्छ। यो किन निद्रा लागेको थाहा छ तपाईँहरूलाई? परमेश्वरको वचन मिठो घुस्दैछ नि त, यसलाई नकारात्मक लिनु हुँदैन, हो कि होइन? तर यो विशेषता होइन, तपाईँ हाम्रो थकान हो, यसलाई नेगेटिभ म लिन्न। यो चाहिँ मैले ठट्टाको लागि भनेको, तर तपाईँ हामी विदेशमा छौँ, 8 घन्टा मिनिमम ड्युटी 8 घन्टा गर्छौँ, त्यहाँदेखि माथि नै गर्छौँ, त्यसको थकान हो। तर तपाईँ अनि म चाहिँ धन्यका हौँ, पाएको हप्तामा एक दिन पनि यस परमेश्वरको भवनमा दिएका छौँ, किनकि हामीलाई थाहा छ परमेश्वरको भवनको एक दिन पनि बाहिरको हजारौँ दिनभन्दा उत्तम हो। आमेन। यसकारण तपाईँहरू प्रत्येकजना आशिषित। कति आदरणीय दिदीबहिनीहरू, यति बेला कति दिदीबहिनीहरू मानामाको रेस्टुरेन्टतिर होला होइन? बुई बहराइन सम्झिँदा पनि मलाई डर लाग्छ, झन्डै झन्डै युरोपको झल्कोहरू आउँछ है। कति साह्रो आफ्नो शरीरलाई कठोर, आफ्नो शरीरलाई डिसिप्लिनमा राख्नु नसकेको अहिलेको युवाहरूले। गाउँमा त्यो हात्ती छाप चप्पल अहिले त पाउँदैन, म्याजिक चप्पल पड्काएर आएको, अहिले त जुत्ता लाउने भएपछि त गाउँै बिर्सेर है। गाउँमा सानो बाटो पनि नलडेको अहिले त ठुलो रोडमा पो लडिन्छ, के भएको थियो? तर तपाईँ र म चाहिँ कति साह्रो धन्यको, लड्दैनौँ त, यत्रो महिना वर्षौँ भयो बिदा पाएको, खोइ लडेको देखेको छुइनँ त मैले। विश्वासी दाजुभाइ दिदीबहिनीहरू खोइ लडेको देखेको छुइनँ। लडेको भेटेँ भने चाहिँ बच्नु चाहिँ म त गाला फुट्ने गरिहाल्छु, तेरो आँखा छैन भनेर है, आयो भनेर चाहिँ होइन, त्यहाँ ढुङ्गा थियो त भनेर। नेगेटिभ अर्थ नलिनुहोस्। त्यसकारण है तपाईँ र हामी चाहिँ आशिषित जाति हो, अनि परमेश्वरको प्रेम बुझेको जाति हो, अनि घर परिवार बुझेको जाति हो, एउटै स्त्री एउटै पुरुष सम्बन्ध हुनुपर्छ भन्ने जाति बुझेको जाति हो। अनि जवान भाइ बहिनीलाई यही हौसला गर्न चाहन्छु, विवाह चाहिँ एकैजनासँग, अनि विवाह चाहिँ परमेश्वरले बाँधिदिनु भएको करार हो, अनि प्रेममा निस्वार्थ गरेको निर्णय हो। परमेश्वरले तपाईँहरूको यो योजना, विवाह चाहिँ तपाईँ र मेरो योजना होइन। कुन ठाउँको स्त्री अथवा कुन ठाउँको पुरुषसँग तपाईँको मिलन हुन्छ अनि विवाह परिवर्तन हुन्छ, त्यो तपाईँ र मलाई थाहा छैन। जतिजना जवान भाइ बहिनीहरू अविवाहित हुनुहुन्छ, तपाईँको अवश्य पनि एकजना तपाईँको पुरुष मित्र जन्मिसक्नु भएको छ, अनि जवान भाइहरू जसले विवाह गर्छ तपाईँको निम्ति श्रीमती अवश्य कुनै न कुनै ठाउँमा जन्मिनु भएको छ। निराशा नहुनुहोस्। कतिपल्ट तपाईँहरू प्रेम सम्बन्धमा रहेर अस्वीकार हुँदाखेरि निराशा होला होइन, यो थोपडामा त पटिएन त हौ। यो चाहिँ अलि यो जवान भाइहरूको खालको यो के अरे वर्ड भयो, क्षमा गर्नु होला। तर यो थोपडामा पटिएन, 100 पटिन्छ नि हो, 100। यसै मगल्ती सेना 16:34 होला, कसैलाई जोडीको अभाव हुने छैन भन्ने वचन बिर्सेर आफ्नो थोपडालाई दोष दिन्छ, आफ्नो अनुहारलाई दोष दिन्छ, मेरो त कमाइ नै छैन त्यही भएर पटिएन होला। तपाईँको विश्वासी दिदी बहिनीहरू चाहिँ साँचो परमेश्वरलाई प्रेम गर्नेछ भने चाहिँ तपाईँको कमाइ हेर्दैन है दाजुभाइहरू, तपाईँको हृदयलाई मात्रै हेर्छ। तपाईँको अनन्तको धन चाहिँ माथि छ नि त, त्यो बहिनीले बुझेको छ नि त। पट्योस् नपट्योस् तपाईँको विवाह हुन्छ। हालेलुया। अनि परमेश्वरको यो योजना भएको कारण तपाईँ र हाम्रो विवाह अवश्य हुन्छ। अनि किन स्वतन्त्र निर्णय गर्नुपर्छ भन्दाखेरि जवान भाइ बहिनीहरू, तपाईँले विवाह गर्नुभएको छैन भने कतिपल्ट मण्डलीका पास्टरहरूले तपाईँको घर परिवारले दबाब दिएर तपाईँले विवाह गर्दै लाउँदै हुनुहुन्छ भने तपाईँले इन्कार गर्नुहोस्। तपाईँको यो आफ्नो निजी जीवनलाई सम्झेर तपाईँले नितान्त तपाईँको निस्वार्थ निष्कर्ष लिनुहोस्। कतिपय मण्डलीहरूमा अलिकति केटो मान्छे चाहिँ अस्ट्रेलिया, अमेरिका, युके गएको होस् त अघि बहिनी यहाँ रेडी बनाइसकेको हुन्छ मण्डलीमा, बहिनीलाई थाहै छैन। बहिनीले चाहिँ आराधनामा लिड गर्ने एकदम परमेश्वरको अगुवाईमा हिँडेको व्यक्तिलाई हेरिरहेको हुन्छ, उता बाबाआमाले त अस्ट्रेलियाको केटालाई पो हेरिदिरहेको हुन्छ। नो भन्नुहोस्। किन पैसा र धन सम्पत्तिले तपाईँको विवाह टिक्छ? टिक्छ? नेभर। तपाईँले सुख सुविधा पाउनुहुन्छ, तर त्यो सुख सुविधाभित्र पनि तपाईँले कष्ट र दुःख पाउनुहुन्छ। ममता काफ्लेको घटना भर्खरै तपाईँहरूले मिडियामा हेऱ्यो त के भयो?
त्यत्रो दिनसम्म मारेर लुकाएन। त्यो अमेरिका त सुख सुविधा भएको देश हो त। यसकारण तपाईँले विवाह गर्दा तपाईँको स्वतन्त्र निर्णय हुनुपर्छ अनि तपाईँले विश्वास गरेको व्यक्तिसँग मात्र विवाह हुन्छ। तपाईँले कुनै पनि शारीरिक रूपमा भावनामा बगेर मेरो साथीले पो विवाह गर्यो, मेरो बाउले पो कर गर्यो, त्यो केटीलाई ल्याइनस् भने त म त बुहारी नै स्वीकार्दिनँ, नो, यो साल बिहे गर्नस् भने त कान्छा म त जान्छु पो, बाबामा यो खालको पनि अत्यास लाउँछ नि, नेभर, गर्दिनँ गर्दिनँ। तपाईँको यो स्वतन्त्र गर्ने निर्णय हो। त्यही भएर तपाईँले स्वतन्त्र रूपमा फ्री माइन्ड गरेर सोच्नुहोस्, मैले उनीसँग चाहिँ एक दिन होइन, दुई दिन होइन, वर्षौँ जिउनु छ। मेरो जियाए पछाडि पनि मेरो पुस्ताले मेरो बाबुआमाले कसरी जिएको थियो भन्ने गफाइ बोक्नु आवश्यक छ। यसकारण तपाईँहरूले विवाह गर्दा निस्वार्थ तपाईँको विचार राख्नुहोस्। अनि परमेश्वरले पनि तपाईँलाई यो चाहिँ उहाँको योजनामा नै ल्याउनु भएको स्त्री छ। त्यसकारण कोही पनि एक दुईपल्ट इन्कार खाँदैमा, ब्रिटिस लाउरेले नलाँदैमा निराशा हुनुपर्ने कारणै छैन। त्यसको लागि रुथको पुस्तक पढ्नुपर्छ। रुथलाई पनि बोअजभन्दा नजिकको आफन्तले इन्कार गरेको थिएन, गरेको थियो त, तर बोअजले स्वीकारे। अन्तिममा कति राम्रो विवाह भयो। चेलीबेटीहरू पनि अमेरिका, अस्ट्रेलिया होइन, युके जानु पाउँदा त छिटो छिटो हो त। बिचरा भाइ मण्डलीमा आराधना गर्छ अरे हो, गिटारमा बजाएर मण्डलीको सेवा गर्छ अरे, मण्डली सरसफाइमा सहयोग गर्छ अरे, कमाइ त त्यस्तो छैन अरे, मन्थली 12-13 हजार कमाउँछ अरे, के गर्ने, एक रात यसो गरेर बिताउँछन्। यो चाहिँ ध्रुव सत्य कुरो हो। मैले यसो भनिराख्दाखेरि दिदीबहिनीको चप्पलमा खान्न होला, किनकि हाम्रो मण्डली अनुग्रह चाहिँ चप्पल बाहिरै खोलेर आउने मण्डली हो। र तपाईँहरू आफ्नो निर्णय लिँदाखेरि त्यो धन सम्पत्ति त्यो रूपमा फसेर कहिले नगर्नुहोस्, किनकि तपाईँको पुस्ताले तपाईँको जिएको हेर्नुपर्छ। अनि मेरो बाजेले पनि एउटै बिहे गर्नुभयो, मेरो बुवाले पनि एउटै बिहे गर्नुभयो, अनि मैले पनि एउटै गरेको छु, पछि पनि गर्दिनँ। आशावादी हुनुहुन्छ भने नआउनुहोस्। त्यसकारण मैले अघिको पुस्तादेखि पुस्ता किन मेरो परिवारको बताएको भने परमेश्वरले चाहिँ एक पुस्तादेखि अर्को पुस्ता यस पृथ्वीलाई बसमा राख्न र अधिकार गर्न अनि फल्दै फुल्दै जानको निम्ति हामीले विवाहमा ल्याउनुहुन्छ। अनि म अहिलेको थर्ड जेनेरेसन कान्छो पुस्ता परमेश्वरको महिमा गरिरहेको छु। यो चाहिँ कताबाट सम्भव हो भन्दाखेरि विवाहबाट नै। यदि मेरो बुवा आमाले नाजायज सम्बन्ध राखेर अनैतिक यौन व्यवहार गरेर म पैदा भएको भए आज सायद यस ठाउँमा म उठ्न लायकको हुने थिएन होला। मलाई त्यो अपमान र त्यो बेइज्जतहरूले मेरो शिर ठाडो गर्न अनि मेरो बुवा मम्मीको शिर ठाडो गर्न गाह्रो हुन्थ्यो होला। यसकारण तपाईँको कमजोरीले त्यो पुस्तालाई दोष नबोकाउनुहोस्। तपाईँको यसो भन्दै गर्दा मलाई एउटा टाइम त गइसक्यो है, छोटो भन्छु। एउटा कथा होइन घटना मेरो गाउँको याद आउँछ। दाजुभाइहरू, म त्यति बेला बिहे गरेर भर्खर सानै छोरी थियो, गाउँ लगेर गएको। अर्को छोरो अब कहिले जन्माउने अरे, अनि काका पनि हुनुहुन्थ्यो, होइन अब विचार गर्नुपर्छ, अहिले अलिक गाह्रो छ, छोरी मात्रै हुन्छ होला सायद, मेरो यति नै हो भने। अनि गाउँको एउटा दाइले फ्याट्ट भन्यो, पेट कान्छ के हो, पहिलाको बुढाहरू हेर्नु त आम्मा मामा 5-6 जना जन्माउँथ्यो, साह्रो तगडा अरे। अनि काकालाई पनि सनक्क रिस उठेछ, अँ हुन्छ पहिलाको बुढाहरू तगडा, काम गर्दा गर्दा कति थकित हुन्थ्यो, त्यति बेला त साधन नभएर पो धेरै भएको त, तिमीहरू त साधनले बार लगाएको छैनौ भन्नुभयो कि। हुनु पनि हो, अहिले हाम्रो जीवनमा आउने लाज बेजेतहरू हामी ती साधन भएको कारण छेक्न सकेको होला। मैले भन्न खोजेको चाहिँ यो हो, जवान भाइ बहिनीहरू, तपाईँ ती साधनहरू प्रयोग गरेर तपाईँले त्यो तपाईँको जीवनमा आउने बदनाम बेइज्जतहरू छेक्न सकेको होला, तर तपाईँको हृदयभित्र लागेको चोट कसले धुने? तपाईँ पश्चातापी भएर प्रभु येशू ख्रीष्टमा आउनुपर्छ। अब उपरान्त म यो विवाहभन्दा यो कहीँ पनि यो गर्ने छैन भनेर अब म अन्तमा पुगिसकेँ। विवाहभित्र चाहिँ आवश्यक तत्त्वहरू चाहिँ विश्वास, प्रेम, भरोसा, यी तीन कुरा हुन आवश्यक छ। विश्वासको जगमा अडिएको विवाह हुनुपर्छ।
तपाईँले जसरी प्रभु येशूलाई विश्वास गर्नुहुन्छ त्यसरी नै तपाईँको श्रीमान, तपाईँको श्रीमतीलाई पनि विश्वास गर्नु सक्नुपर्छ। तपाईँको विवाहभित्रको जग चाहिँ विश्वास हो अनि प्रेममा जिएको विवाह हुनुपर्छ। यदि तपाईँको विवाहभित्र प्रेम छैन भने त्यो विवाह मृत्युको दिनसम्म पुग्दैन। यसकारण प्रेममा जिएको चाहिँ विवाह मृत्युको दिनसम्म पुग्छ। यसकारण प्रेमको हतकडी लगाएको हुनुपर्छ श्रीमान श्रीमतीमा। प्रेमको हतकडी चाहिँ मृत्युको साँचोले मात्र खुलेको हुनुपर्छ। हालेलुया। अनि भरोसाको सुरक्षा हुनुपर्छ। भरोसा, भरोसा के तपाईँको श्रीमानलाई, के तपाईँको श्रीमतीलाई तपाईँ भरोसा गर्न सक्नुहुन्छ? जवान भाइ बहिनीहरू विचार गर्नुहोस्, भरोसा गर्नुपर्छ, भरोसाको सुरक्षाले गर्नुपर्छ। तपाईँको श्रीमानले भले यति बेला 1000 कमाउला, 2000 कमाउला, पछाडि गएर लाखौँ कमाउला। तपाईँको श्रीमतीले अहिले भलै सन्तान जन्माउन नसकेको होला, 1 वर्ष पर्खिनुहोस्, 2 वर्ष पर्खिनुहोस्, सन्तान दिने नै छ। हालेलुया। कति विवाहहरू आफ्नो श्रीमतीले भनेको बेलै सन्तान नदिँदा टुक्रिन्छन्, अनि कति श्रीमतीहरूले आफ्नो श्रीमानले भनेको जस्तो आर्थिक आय आर्जन नगर्दा टुक्रिन्छन्। यसकारण भरोसा गर्न सक्नुपर्छ। जसरी घरले तपाईँलाई घाम पानीबाट सुरक्षा दिन्छ अनि रातमा सुरक्षाको निन्द्रा दिन्छ, त्यसरी नै तपाईँहरू एक अर्का बीच चाहिँ पति पत्नी चाहिँ परिपूरक हो र सुरक्षाको भरोसा हुनुपर्छ। अनि म अन्त्यमा भन्न चाहन्छु, विशेष गरी दिदीबहिनीहरूलाई, व्यभिचार त्यति बेला सम्भव हुन्छ जति बेला महिलाले सहमति जनाउँछ। त्यो व्यभिचार त्यति बेला मात्र सम्भव हुन्छ, नत्र त्यो पुरुषको जिन्दगी बितेर जान्छ तपाईँलाई कोसिस गर्दा गर्दा। यसकारण आमा दिदीबहिनीहरू सजग हुनुहोस् यसमा। यो सुन्दै गर्दा छुचो लाग्छ, तर यथार्थ चाहिँ यही हो। विवाह गर्नुको मुख्य तीनवटा कारण भनेर म सिद्ध्याउँछु। पति र पत्नी मृत्युसम्म भएर बस्न, एक पुस्तादेखि अर्को पुस्तासम्म पृथ्वीमा रहन, अनि व्यभिचारलाई बात लगाउन। हालेलुया। यी तीनटा कुराभन्दा बाहिर पनि होला, तर मुख्य चाहिँ यी तीनटा कुरा हुन् हामीले विवाह गर्नुपर्ने। परमेश्वरलाई यहाँ सम्पूर्णलाई आशिष दिनुभएको होस्। आजको यो वचन म यहीँ राख्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।